बालुवाटारको चिसो बालुवाटारको चिसो गुठी बेच्न पाइँदैन। हाम्रो यो गुठी भनेको र गुठी चलाउने गुठियार भनेको पनि राष्ट्रको सम्पदा हो र यो सम्पदा मास्न पाइँदैन। हामीले अब यो देशको लागि र देशमा भएका फोहोरी मान्छेको लागि सफा गर्नको लागि अब हामीलाई धेरै नै उमेर लाग्छ। त्यो कारणले गर्दाखेरि अब हामी सचेत हुन जरुरी छ। र म राज्यलाई के भन्न चाहन्छु भन्दाखेरि हिजोको भूमि सुधार मन्त्रीको प्रेस विज्ञप्ति, प्रधानमन्त्रीज्यूको वक्तव्यप्रति हाम्रो घोर आपत्ति छ। उहाँको कुर्सी ढलमलिएको छ। आज जनता जाग्दैछ, जनता उठ्दैछ भनेर डराएछ प्रधानमन्त्री। आज हामीलाई विभाजन गर्नको लागि हिजो वक्तव्य निकाल्यो, तर म के भन्न चाहन्छु भन्दाखेरि प्रधानमन्त्रीज्यू राजीनामा दे, भूमि सुधार मन्त्री राजीनामा दे, गृह मन्त्री राजीनामा दे, सञ्चार मन्त्री राजीनामा दे। गुठीलाई सामन्तवादी देख्ने आँखा कुन संस्कृतिबाट आएर नेपालको धर्म संस्कृति मेटाउन खोज्दैछ, हामी होसियार हुनुपर्छ। त्यसै कारण सञ्चार मन्त्री राजीनामा दे। सुधार मन्त्री राजीनामा दे। हामीलाई हाम्रो घर आँगनमा भोटको लागि जसरी आउनु भएको थियो, हामी फेरि घर घर आउनु नपरोस्। त्यसैले अब नेवाः एकता जिन्दाबाद, नेवाः एकता जिन्दाबाद। सम्पूर्ण 3 करोड नेपालीको पहिचानको लडाइँ हो यो। हामी नेवार समुदाय होइन, सभ्यता हो। त्यही कारण 3 करोड नेपालीको पहिचान हो। र म सबैलाई अनुरोध गर्दछु, आउनुहोस्, साथमा मिलेर देश बनाऊ र फोहोरी राजनीति गर्नेहरूलाई लपेटौँ।
झीगु थ्व ज्याझ्वः अतिकं ताःहाकः मब्यू। मुख्य
सुभाय्। हिजो उहाँले गुठीको विधेयक फिर्ता लिएको उहाँले पत्रिकाबाट सुन्नुभयो रे। भूमि सुधार मन्त्री र प्रधानमन्त्रीको बीचमा संवाद हुँदैन भने यो सरकारको काम रहेन। अब भूमि सुधार मन्त्रीलाई हस्ताक्षर गर्न आउँछ कि आउँदैन? त्यसैले यो जाली, हिजोको जाली कागज बाहिर आएको छ, त्यसको प्रश्न पार्नु पर्यो। यो सुरुवात उहाँहरूले सुरुवात अहिले गर्नुभएको होइन, गुठीको मात्रै होइन, सडक विस्तारबाट सुरुवात गर्नुभएको र त्यो सडक विस्तार गर्दाखेरि नेवारको मन्त्रीले हिजो भन्नुभयो रे, यो माइती घर चाहिँ माइती गएको जस्तो भयो रे। उहाँले उखान टुक्का गर्नुभयो। यो अब हामी यहाँ दाबी गर्छौँ, यो नेवाको भूमि हो र यो नेवाको भूमि मात्र होइन, सारा नेपालीको भूमि हो, यो लोकतन्त्रको भूमि हो। नेपाली नेपाली एक हौँ, नेपाली नेपाली एक हौँ। म अर्को कुरा भन्न चाहन्छु, उहाँहरूले के भन्दै हुनुहुन्छ भने तपाईँहरू वार्ता गर्न आउनुहोस्। कोसँग गर्नुहुन्छ वार्ता? यत्रो जनतालाई हिजो तपाईँले भाडाको जनता भने होइन, तपाईँ प्रत्येकसँग माफी माग्नुहोस्, प्रत्येक जनतासँग माफी माग्नुहोस्। कानुन तपाईँलाई ल्याउन आउँदैन रहेछ। तपाईँलाई यस्तो गैर कानुनी कुरा ल्याउने संविधान, झुक्क्याएर ल्याएको संविधान संशोधन गर। म अर्को कुरा यहाँहरूबाट भनेर जान चाहन्छु, यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको समुदायको लडाइँ हो। हिजो राजनीतिक पार्टीको लडाइँ होला, हिजो अर्कोको लडाइँ होला, यो हाम्रो लडाइँ हो। हाम्रो लडाइँ जिन्दाबाद, हाम्रो लडाइँ जिन्दाबाद। र म प्रवक्ता मन्त्रीलाई भन्न चाहन्छु, तपाईँले गुठीलाई आक्रमण गरेर जेनोसाइड गर्दै हुनुहुन्छ। म यहाँबाट च्यालेन्ज दिन चाहन्छु, तपाईँलाई हेगमा लगेर किन मुद्दा नलगाउने? अबको तपाईँले कानुन ल्याउँदाखेरि तपाईँले होइन, जनता यहाँ हामीले, यहाँका गुठीले, यहाँको समुदायले अनुमोदन गरेर ल्याउनुपर्छ। तपाईँलाई त्यो अधिकार छैन। होस गरेर बस्नुहोस् तपाईँहरू। तपाईँले कानुन मिच्दै हुनुहुन्छ, मानव अधिकार मिच्दै हुनुहुन्छ। कानुनहरू अब एक मुष्ट रूपमा खारेज गरौँ। मानव अधिकार जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, उपनिवेशवादी मुर्दाबाद।
नेवाः भाषां मखु कि खँय् भाषां नवाये अनुमति कया। छाय्धाःसा वय्कःपिन्सं जनावर, तर तपाईँ यहाँ काठमाडौँको मान्छेले पालेर हुर्काएर राजनीतिमा जमाएको मान्छे, यो नेपाल मण्डलले तपाईँलाई यो ठाउँमा पुर्‍याएको मान्छेले यो नेपाल मण्डलको भाषा, संस्कृति, सम्पदा, यो गुठीहरू नबुझिकन मर्नुभयो भने तपाईँको पुरा जीवन खेर हो। ल, 2 मिनेटको मात्रै समय छ, 1 मिनेट गइसक्यो। अब 1 मिनेट। त्यो यो गुठी विधेयक ल्याउने मन्त्रीको नाम के रे? करुणा अर्याल, होइन? यसरी हामीलाई हेपेर किन ल्यायो थाहा छ विधेयक? तपाईँ हामी हिजोको दिनमा उनीहरूले हामीलाई एट्याक गर्दै गर्दा म्वाःलेका, थजुका, त्वःताछ्व, हाले मते, छु याउ, झी नेवाःत थें होइन। अब यो विधेयक ल्याउनेले राजीनामा दिनैपर्छ। त्यसपछि यो विधेयक ल्यायो ल्यायो, अनि चोर चोर चचेरा भाइ भने जस्तो यो विधेयक ल्याउनेलाई समर्थन गरेर बोल्ने छ नि प्रवक्ता, के रे सञ्चार मन्त्रीको नाम? गोकुल बास्कोटा। त्यो बास्कोटाले पनि राजीनामा दिनुपर्छ। अबदेखि यो नेवाहरूलाई जथाभावी भन्ने र सुन्नुहोस् है, यो बास्कोटा कस्तो मान्छे रहेछ थाहा छ? यो पत्रकार साथीहरूले नेवाहरूको हक हितमा अलिकति लेख्यो है, त्यो देखेपछि त यिनीहरूको कलम भाँचिनुपर्छ, नेवारको शक्ति भनेर पत्रकारको कलम पनि भाँच्न खोज्ने मान्छे हो यो। त्यसपछि शान्तिपूर्ण आन्दोलनमा दमन गर्ने गृहमन्त्रीले पनि राजीनामा दिनुपर्छ। ल, तपाईँहरूलाई आज हामीले सेतो पन्जा बाँडेको छौँ। सबैले एकचोटि हात माथि गरिदिनु होला, सेतो पन्जा। यस। हो, यो हामीले किन दियौँ? हाम्रो हात हेर, हामी शुद्ध छौँ। यो हातमा भ्रष्टाचारको पैसा परेको छैन। देखाउन सक्छौँ? यो हात देखाऊ, यो हात देखाऊ। यति भन्दै यहाँहरू सबै आफ्नो अमूल्य समय दिएर यहाँ पाल्नुभएकोमा धन्यवाद। आगामी दिनमा पनि यस्तै हामीले जागरण गरेर खबरनामा गरिराख्नुपर्छ।
झी नेपाली दाजुकिजापिन्त फुक्कसितं नं हनाबना देछासें ज्वजलपा, नमस्ते। नेवाः एकता जिन्दाबाद। नेवाः एकता जिन्दाबाद। नेवाः एकता जिन्दाबाद।
झीत तसकं हे हेकाः चाकु क्यनाः भुइँ लायेत्यंगु पति थ्व सरकारं ज्या यानाच्वंगु दु। दाजुकिजा तताकेहेँपिं, म्हिगः तिनि थ्व विधेयक लित काल धकाः चाहिँ गुपति धयाच्वंगु पति खः। थ्व विधेयक याकःचां जक लिकया याये मज्यू। थुकी मन्त्रिपरिषदं खः। जग्गा जमिनत कयाः थौंकु लँ विस्तार यायेगु नामं, विकास यायेगु नामं झीत मुआब्जा कम बियाः थौं चाहिँ गु सडक विस्तार यानाच्वंगु खः। थुकी झीसं सोचे यायेगु कि मयाः? अय्‌जूगुलिं थुकी सोचे यानाः झीपिं थ्व न्ह्याःवनेमाःगु पति अवस्था दु। पासापिं, अय्‌जूगुलिं झीत अप्वः ई नं मदु जुन्ति झी थौं थें तुं सकलें पूर्वंनिसें पश्चिम तक, पश्चिमंनिसें पूर्व तक झीपिं एकता।